अङ्ग्रेजी भाषा सिकाउनुपर्छ, अङ्ग्रेजी माध्यम होइन। विद्यालय सञ्चालनको मापदण्ड के हो त? विद्यालय उनलाई के के हुनुपर्छ न्यूनतम, चाहे त्यो सार्वजनिक होस् चाहे निजी होस्। School is school.
सार्वजनिक पद धारण गरेको परिवारले आफ्नो बालबच्चालाई सरकारी स्कुलमा हाल्नु पर्यो।
मेरै कुरा गर्नुभयो भने मेरो छोराछोरी त मेरो मात्र होइन, मेरो श्रीमतीको पनि हो। त्यसैले मेरो छोराछोरी कहाँ पढाउने भन्ने कुराको निर्णय मैले मात्र गर्न नपाउँला।
मेरो विद्यालयको हेडमास्टर जसले मलाई बनाउनु भयो उहाँ तल बसेर मतिर फर्किराख्नुहुन्छ, म ठुल्ठुला माला लाएर माथि बसिरहेको हुन्छु।
अहिले त गुरुको त अपमानै छ, कतिपय गुरु विद्यार्थीको पनि अपमान गर्नेछ।
तल अध्ययन गराउने शिक्षकहरूलाई थोर तलब, माथिल्लो चाहिँ ठाउँमा अध्ययन गराउने शिक्षकहरूलाई बढी तलब गरेका छौँ। यो न्यायोचित देखिँदैन।
सार्वजनिक विद्यालयको शिक्षाको चिन्ता व्यक्त गर्ने, अर्कोतिर हामी हाम्रो बच्चालाई लाखौँ पैसा तिरेर हाम्रो बच्चालाई प्राइभेट स्कुलमा हामी राखिराखेछौँ।
निजी विद्यालयले गुठीमा जाऊ भन्छौँ, तर गुठीमा गएको विद्यालयको हालत खराब छ।
प्रतिस्पर्धाबाट प्रहको नियुक्ति गर्ने र समग्र शैक्षिक वातावरणको जवाबदेहिता त्यो प्रहलाई जवाबदेही बनाउने विधिभित्रबाट लिएर जानुपर्छ।
शुल्कको कारणले गर्दा पढ्न नपाउने कोही पनि हुनुहुन्न। तर हाम्रो गभर्मेन्ट स्कुल छ, पब्लिक स्कुल छ, त्यो पब्लिक स्कुलको अभिभावकहरू मिलेर अहिले म 100 रुपियाँ तिर्छु, 200 रुपियाँ तिर्छु वा अरू कोही कुनै नाममा गर्छु भनेर भनेका स्कुलहरू राम्रोसँग चलेका छन्। न त्यो विद्यालयलाई हामी पैसा दिन सक्छौँ, न स्थानीय सरकारले दिन सक्छ। अब अहिले हामीले एकैपल्ट तिनले 1 रुपियाँ पनि 2 रुपियाँ पनि लिन नपाउने बनाउँदै गर्दाखेरि हाम्रो भएको विद्यालय पनि हामीले झन् पछाडि धकेलिने अवस्था हुन्छ।
जति श्रम, जति मेहनत, जति बिरुवा हुर्काउनका निम्ति मेहनत गर्नुपर्छ त्यति माथिल्लो हुर्केको बिरुवालाई त्यति धेरै मेहनत गर्नु पर्दैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
हाम्रो संविधानले सङ्घलाई दिएको अधिकार शिक्षाको गुणस्तर तथा मापदण्ड तय गर्ने अधिकार हो। स्थानीय सरकारलाई के निश्चित अधिकार दिएको छ। त्यसैले यो यसको प्रस्तावनामा नै यो मूलत गुणस्तर तथा मापदण्ड निर्धारण गर्नका निम्ति बनेको विधेयक हो, यो प्रस्तावित विधेयक हो। त्यसैले शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न भन्न मिल्दैन, किन अनिवार्य शिक्षा सम्बन्धी छुट्टै कानुन छ। त्यसैले प्रस्तावनामा मेरो त्यही अनुरूपको संशोधन छ। मैले परिभाषा खण्डमा के संशोधनहरू राखेको छु, मैले यसको व्याख्या गरिनँ, किनकि यी सबै कुराहरू पछाडि मेरो संशोधनहरूमा आएको हुनाले गर्दा मैले परिभाषामा त्यो परिवर्तन गर्न आवश्यक छ भनेर राखेका यी संशोधनहरू भए। यसपछि म सिधै 3 मा जान्छु। सार्वजनिक विद्यालयको स्थापना र सञ्चालनको सन्दर्भमा यो यसमा मूलत केमा जोड दिएको छ भने विद्यालयको स्थापनाको लागि मापदण्ड मात्र होइन, स्रोतको सुनिश्चितता पनि हुनुपर्छ भन्ने कुरा। सार्वजनिक विद्यालयको स्थापनाको आधार चाहिँ स्रोतको सुनिश्चितता हुनु हुँदैन। त्यसो भयो भने यसले जहाँ विद्यालय स्थापना गर्न आवश्यकता छ त्यो ठाउँमा विद्यालय आवश्यकता नहुने अवस्था बनाउँछ। यति भन्दा यसमा बुझिहालियो। यस पछाडि सार्वजनिक शैक्षिक गुठीको लागि प्रोत्साहन गर्ने कुरा 4 को 6 मा गएर भनिएको छ। सार्वजनिक शैक्षिक गुठीमा यत्रो वर्ष हामीले योभन्दा पहिला कानुन बनाउँदा नगएको कारण भनेको हामीले सार्वजनिक शैक्षिक गुठीमा जाऊ भन्यौँ। यहाँ पनि मैले छलफलमा सुनिरहेको छु, निजी विद्यालयले गुठीमा जाऊ भन्छौँ, तर गुठीमा गएको विद्यालयको हालत खराब छ। गुठीमा गएको विद्यालयलाई हेरेर कुनै नयाँ विद्यालय जाँदैन। म सिद्धार्थ वनस्थली विद्यालय पढेको हुँ, जुन अहिले गुठीमा गएको छ। गुठीमा जाने विद्यालय प्रत्येक वर्ष म त्यहाँ जान्छु, एसएलसीको परीक्षा भइसके पछाडि। गुठीमा जाने विद्यालयको लागि त्यस कारणले गर्दा प्रोत्साहन गर्न के के गर्न सकिन्छ भनेर मैले यो मेरो 4 नम्बरमा सार्वजनिक शैक्षिक गुठी अन्तर्गत के के गर्न सकिन्छ सबै कुरा डिटेलमा राखेको छु। यसमा मन्त्रालयको ध्यान जाओस् भन्ने मेरो आग्रह छ। यसै गरिकन यो उपदफा 8मा यो के अरे यही 4 उसमा गएर खास गरिकन निजी विद्यालयको सन्दर्भमा पनि निजी विद्यालयहरू रहन्छन् छन्, यसलाई हामीले निजी विद्यालय बन्द गरौँ भनेर भन्ने कुरा एकैछिनको लागि हाम्रो यहाँको हामीले भन्ने कुरा मात्र रहन्छ। निजी विद्यालय हाम्रो ओभरअल हाम्रो एजुकेसन इकोसिस्टमको एउटा पार्ट भइसक्यो। अब यसलाई नियमन कसरी गर्ने भन्ने विषयको सन्दर्भमा मैले यसको सन्दर्भमा पनि यहाँ तिनवटा बुँदाहरू राखेको छु कि निजी विद्यालयले तोकेको समयभित्र खास गरिकन एउटा कट अफ पोइन्ट बनाउनुपर्छ। स्वास्थ्यमा पनि हाम्रो यो अनुभव रह्यो। हामी नयाँ खोल्दै गर्दा यसरी खोल्छौँ भन्दै गर्दा पुरानो खोलिसकेको हकमा पनि यति वर्षभित्र हामी के यसलाई एकीकरण गर्न लगाउँछौँ होइन। खास गरिकन विद्यालयको सन्दर्भ सबैभन्दा मुख्य कुरा भनेको सानो स्मल प्राइभेट स्कुल, यसले हामीले एकदम धेरै झुक्काएको छ। अहिले ठुलो प्राइभेट स्कुल होइन, हामी बिग स्कुलको कन्सेप्टमा जाँदै गर्दा प्राइभेट स्कुल पनि बिग स्कुलको कन्सेप्टमा जानुपर्छ। त्यसैले स्थानीय सरकारहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ कि निजी विद्यालय एकीकरण गर्ने कुराको सन्दर्भमा यो कुरा मैले यसमा उल्लेख गरेको हो। र यस पछाडि विद्यालय सञ्चालनको सन्दर्भमा मापदण्ड यो सार्वजनिक विद्यालय लेखिएको छ, निजी विद्यालय लेखिएको छ, तर विद्यालय के हो त? पहिला विद्यालय सञ्चालनको मापदण्ड के हो त? विद्यालय उनलाई के के हुनुपर्छ न्यूनतम, चाहे त्यो सार्वजनिक होस् चाहे निजी होस्, स्कुल is school. त्यसैले पहिला स्कुल हुनुको लागि न्यूनतम के कुरा हुनुपर्छ भने मापदण्डबाट यसलाई सुरु गर्नुपर्छ भनेर मैले यसको व्याख्या गरिनँ। मैले यसमा यो 1 को झसम्म 2 3 4 5 गरेर मैले डिटेलमा यसको सबै कुराहरू यसमा उल्लेख गरेको छु। त्यस पछाडि यो विद्यालयको नक्साङ्कनको आधारमा यो जुन विषय उल्लेख गरिएको छ, नक्साङ्कनको आवश्यकता पहिचान नभएको स्थानमा कुनै पनि प्रकारको विद्यालय स्थापना गर्न दिने छैन भन्ने कुराको सन्दर्भ सामान्य संशोधन मात्र हो यो, खास गरिकन 5 को सन्दर्भमा। यस पछाडि यो मैले अगाडि परिभाषा खण्डमा थपेको कि यो विशेष वा स्रोत कक्षा भनेको ठाउँमा घरमा आधारित शिक्षा र समुदायमा आधारित शिक्षा भनेर जहाँ स्पेसल आवश्यकता पर्छ, यी दुईटा खालका यो यसको भनी यो भनेको के हो भन्ने पनि यसमा मैले उल्लेख गरेको, त्यति मात्र राखेँ मैले। यस पछाडिको म अर्को मैले यसमा अलिक थोरै समय लिएर यसमा व्याख्या गर्छु। यो तपाईँहरूले एउटा महत्त्वपूर्ण विषय हो, शिक्षणको माध्यम भाषा भनेर गणित विज्ञान र कम्प्युटर अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्ने भन्ने छ। मान्य सभापतिज्यू, मैले 10 कक्षा पास गरिसके पछाडि, खास गरी 12 कक्षा पास गरिसके पछाडि मैले करिब करिब 6 वर्ष शिक्षकको रूपमा पढाएँ, ट्युसन पढाएँ। मैले नेपालीमै पढेको हुँ गणित विज्ञान सबै। मैले बुढानीलकण्ठको विद्यार्थीदेखि लिएर ग्यालेक्सी त्यो बेलाको राम्रो स्कुलको विद्यार्थीहरू पढाएँ। पछि मैले बुझ्दै जाँदै गर्दा त्यो विद्यालयका शिक्षकहरू मभन्दा राम्रा थिए, किन म भर्खर 12 सकेको थिएँ, तर मसँग किन पढेँ भनेर पछि मात्र मैले त्यसलाई रियलाइज गरेँ, किनकि मेरो माध्यम भाषा चाहिँ टेक्स्ट बुक अङ्ग्रेजीमा थियो, तर मैले बुझाउँदै गर्दाखेरि मैले अङ्ग्रेजी नेपाली भाषामा बुझाउँथेँ। तर म त्यो स्कुलमा पढाउन गएको भए म राम्रो शिक्षक हुन्न थिएँ, किनकि मेरो सम्पूर्ण ध्यान केमा जानु पर्थ्यो, मेरो भाषामा जानु पर्थ्यो। हामीसँग उपलब्ध भएको गणितको विज्ञानको शिक्षकहरू हामीले हेरौँ, गणितको विज्ञानको शिक्षकले अङ्ग्रेजीमा पढाउन सक्नुहुन्न। त्यसैले हामी म्याथ साइन्समा कम्प्युटरमा यी कुराहरूमा हामी इङ्ग्लिस मिडियम स्कुल अङ्ग्रेजी भाषा सिकाउनुपर्छ, अङ्ग्रेजी माध्यम होइन। हामी गणित विज्ञानको एउटा ठुलो एउटा जेनेरेसन नै हामीले डुबाउँदैछौँ, किनकि म त्रिचन्द्र साइन्स कलेज पनि पढेको, म म्याथै पढेको हो, पछि पनि मैले म्याथमेटिक्सै पढेँ। मलाई मसँगै पढेको साथीहरू थुप्रै शिक्षकहरू छन्, उनीहरू पढाउन जान्छन् मलाई थाहा छ, तर अङ्ग्रेजीमा पढाउन जान्दैनन्, त्यो पनि मलाई थाहा छ। मलाई अहिले पढाउन लाउनु म सक्दिनँ। हो, त्यो कारणले गर्दाखेरि यसमा एकदमै पुनर्विचार गर्नुपर्छ। यसमा धेरै हाम्रो अध्ययनहरू पनि छन्, यसमा अलिकति राम्रोसँग छलफल होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अपाङ्गता भएको विद्यार्थीका सन्दर्भमा स्पेसिफिक मेरो कुरा छ। जनसङ्ख्याको आधारमा विद्यालय घटाउने कुरा ठिक छ, तर त्यही स्थानीय तहले अर्को ठाउँमा जहाँ जनसङ्ख्या बढेको छ त्यहाँ स्थानान्तरण गर्न चाहँदै गर्दा उसलाई अनुमति दिनुपर्छ भन्ने कुरा हो। त्यसपछि मेरो 13मा छ, यो मैले त्यसले परिभाषा खण्डमा पनि मिलाएको छु। हाम्रो शिक्षा निःशुल्क हो, ठिक हो, हाम्रो ट्युसन फीहरू निःशुल्क हुनुपर्छ, छ नै, हाम्रो संविधानले नै भन्छ। तर कुनै पनि अभिभावकले यदि चाहिँ भोलिन्टरीली त्यहाँको अभिभावकहरूले कुन फी शुल्कको कारणले गर्दा पढ्न नपाउने कोही पनि हुनुहुन्न। तर हाम्रो गभर्मेन्ट स्कुल छ, पब्लिक स्कुल छ, त्यो पब्लिक स्कुलको अभिभावकहरू मिलेर अहिले म 100 रुपियाँ तिर्छु, 200 रुपियाँ तिर्छु वा अरू कोही कुनै नाममा गर्छु भनेर भनेका स्कुलहरू राम्रोसँग चलेका छन्। न त्यो विद्यालयलाई हामी पैसा दिन सक्छौँ, न स्थानीय सरकारले दिन सक्छ। अब अहिले हामीले एकैपल्ट तिनले 1 रुपियाँ पनि 2 रुपियाँ पनि लिन नपाउने बनाउँदै गर्दाखेरि हाम्रो भएको विद्यालय पनि हामीले झन् पछाडि धकेलिने अवस्था हुन्छ। मान्य सभापति, यसलाई त्यस कारणले गर्दा हाम्रो शिक्षण शुल्क निःशुल्क हुनुपर्छ, तर अभिभावकले स्वैच्छिक रूपमा विद्यालयको सर्वाङ्गीण विकासको लागि भोलिन्टरीली दिन्छ भने यो दिन पाउनुपर्छ। त्यो कुनैले भोलिन्टरीली दिएको कारणले गर्दा अर्कोले त्यसलाई म्याच गर्न सकेन, दिन सकेन भने पढ्न नपाउने हुनुहुन्न। हाम्रो संविधानको परिकल्पना त्यो हो। तर निःशुल्क भनेर जसरी हामी यसलाई परिभाषित गरेका छौँ, यसले झन् पछाडि लिएर जान्छ कि भन्ने कुरा छ। मेरो प्रधान अध्यापकका सन्दर्भमा मैले व्याख्या गरिनँ। प्रधान अध्यापकको छुट्टै दरबन्दी सृजना गर्नुपर्छ। प्रधान अध्यापक भनिसकेपछि शैक्षिक खालि म्यानेजमेरियल मात्रै होइन, स्कुल म्यानेजमेन्टको मात्र होइन, त्यसको शैक्षिक नेता पनि हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीको छुट्टै दरबन्दी सिर्जना गर्नुपर्छ र प्रादेशिक तहमा प्रधान अध्यापकको लागि रोस्टर बनाउनुपर्छ र त्यो प्रारम्भिक सूचीमध्येबाट छानिनुपर्छ। यसले गर्दाखेरि एउटा फेयर कम्पिटिसन हुन्छ भनेर मैले यसमा के कुरा थपेको छु। स्कुल व्यवस्थापन समितिका सन्दर्भमा मैले खालि यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा मेरो संशोधन म यसमा धेरै गइनँ। यस पछाडि यो मैले ठाउँ ठाउँमा यो स्थानीय कानुन बमोजिम हुनुपर्छ है, यो तोकियो बमोजिम होइन, स्थानीय कानुन बमोजिम भनेर यसलाई मिलाएको, त्यसमा म धेरै गइनँ। यो राष्ट्रिय मापदण्ड यो मैले प्रारम्भिक शिक्षा र प्रारम्भिक बाल शिक्षा भनेर हाम्रो खास गरिकन चाहिँ हामी 4 वर्ष पुगिसकेपछि 1 वर्षको भनेको ठाउँमा मैले यसलाई मेरो आफ्नो बुझाइमा हामी धेरैले छलफलमा के भनिरहेका हुन्छौँ भने प्राइभेट स्कुलको बच्चाहरूले राम्रो गरे, पब्लिक स्कुलको बच्चाहरूले राम्रो गरेनन्, त्यसैले नेताहरूको छोराछोरीलाई प्राइभेट पढाउनुपर्छ जनप्रतिनिधिको भनेर भन्छौँ। जस्तो अब मैले मेरै कुरा गर्नुभयो भने मेरो छोराछोरी त मेरो मात्र होइन, मेरो श्रीमतीको पनि हो, त्यसैले मेरो छोराछोरी कहाँ पढाउने भन्ने कुराको निर्णय मैले मात्र गर्न नपाउँला। त्यसैले हामी यस्तो कुराकानीहरू इन्टेन्सन ठिक हो, तर हामी के मिस गरिरहेका छौँ भन्ने लाग्छ भने प्रारम्भिक बाल शिक्षा हो है, हाम्रो पब्लिक स्कुलमा गएको केटाकेटीले सबैभन्दा मिस गरेको पार्ट। त्यसैले न त्यहाँ हामीले पैसा दिएका छौँ, त्यो अन्डर रिसोर्स छ। अहिले पनि हामीले कानुनमा जम्मा 1 वर्ष भनेर ल्याएको छौँ, त्यसैले यो 1 वर्ष होइन, यो 2 वर्ष हुनुपर्छ। र प्रारम्भिक शिक्षा भनेर चाहिँ यो ग्रेड टिचिङ हुनुपर्छ, त्यहाँनिरको हाम्रो कम ध्यान गएको छ। त्यसो भयो भने बल्ल अनि हाम्रो चाहिँ सार्वजनिक विद्यालयका विद्यार्थीहरू पनि पछि गएर माथि गएर कम्पिट गर्न सक्छन् भन्ने छ। जिल्ला शिक्षा कार्यालय पुरै हटाउनुपर्छ भन्ने मेरो किनकि हाम्रो संविधानले यसलाई मान्दैन, यस कारणले गर्दा यसलाई हटाउनुपर्छ भन्ने छ। म छिटो छिटो गएँ हजुर। त्यसपछि अर्को स्वास्थ्यमा काम गरेको अनुभवको आधारमा चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र होइन, यो प्राधिकरण हुनुपर्छ, यो सेमी अटोनोमस हुनुपर्छ। त्यसपछि बल्ल यसले चाहिँ हेर्न सक्छ। नभए शिक्षा मन्त्रालय अन्तर्गतकै विद्यालयहरू शिक्षा मन्त्रालयको सामान्य एउटा केन्द्रको रूपमा राखेर शिक्षा मन्त्रालयले ओभरअल विद्यालयको कुरा हेर्न सक्दैन। यो प्राधिकरण कस्तो हुन्छ, कसरी बन्छ भनेर मैले यसमा सम्पूर्ण कुरा राखेको छु। त्यस पछाडि मैले अरू सामान्य कुरा, यो राष्ट्रिय योजना आयोगको सदस्य बोर्डमा होइन, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य होइन, लोकसेवा आयोगको गर्ने कुरा चाहिँ उपयुक्त हुन्छ है, या सिफारिस गर्ने ठाउँमा बोर्डको बारेमा भन्ने छ। र त्यस पछाडि गएर मैले ग्रेड टिचरको कुरा गरिसकेँ। यो र मेरो शिक्षकको बारेमा मैले छोटोमा राख्छु। यो शिक्षकको बारेमा मेरो संशोधनको सार के छ भने शिक्षकलाई दिनुपर्ने अहिले पनि कुरा उठ्यो, उसको प्रतिष्ठा बढाउने, सेवा सुविधा दिने कुरामा एकदम खुलेर गरौँ, यसलाई विशिष्ट शिक्षकको कुरा पनि थपौँ। त्यसै गरिकन शिक्षकका सन्दर्भमा चाहिँ अरू बाँकी रहेको कुरा मैले थुप्रै कुरा राखेको, सबै कुरा थपौँ। तर यो मिलान गर्ने कुराको सन्दर्भमा चाहिँ शिक्षकको उत्तीर्णाङ्क न्यूनतम 50% हुनुपर्छ भन्ने कुरा राखौँ। हामीले जुन चाहिँ राहत लगायतका यावत सबै कोटाहरूबाट खुला गरेका छौँ, यसलाई खुला गरौँ, एकपटक प्रतिस्पर्धा गर्ने मौका दिउँ। न्यूनतम 50% चाहिँ यसको यो हामीले कट अफ पोइन्ट यहाँभित्र राख्नुपर्छ। र यसबाट पनि उत्तीर्ण नभएकोलाई बरु गोल्डन ह्यान्डसेक गरौँ, एकपटक रिसोर्स बरु जाओस्। तर हाम्रो टिचर चाहिँ, टिचरको व्यवस्थापन एकदम महत्त्वपूर्ण छ, तर टिचरको व्यवस्थापन गरिरहँदै गर्दाखेरि सँगसँगै क्वालिफाइड टिचर आओस् भन्ने कुरामा पनि हाम्रो ध्यान दिनु जान सक्नुपर्छ। यहाँबाट खोज्न सकिन्छ भन्ने लाग्छ। यस पछाडि अरू सामान्य कुराहरू छन् र मैले शिक्षकको सन्दर्भमा चाहिँ बरु शिक्षकलाई दिने सेवा सुविधा बढाउने कुराहरूमा आन्तरिक पर्यटन विधादेखि बेतले विधादेखि मैले अपाङ्गता भएको शिक्षक लगायत थुप्रै कुरा राखेको छु, समय भएन यति नै राखेँ मैले। र त्यस पछाडि म एकैचोटि पछाडि जान्छु अब। र यो शिक्षकहरूले हाम्रो खास गरी यो द्वन्द्व पीडित द्वन्द्वकालमा मारिएको शिक्षकहरू यिनीहरूले एकपटक चाहिँ उहाँहरूले मौका पाउनुपर्छ र उहाँहरूको पेन्सन गनिँदै गर्दाखेरि अस्थायी शिक्षकको कार्यकालको कुराहरू पनि यसमा गनिनुपर्छ भन्ने कुरा। यो सँगै विद्यालय कर्मचारीको बारेमा यो सङ्घीय सरकारको जिम्मेवारीमा राख्नुपर्छ। विद्यालय कर्मचारीहरूको ठुलो अन्याय परेको एउटा समूह छ, जसलाई हामीले यत्तिकै अलपत्र पारेर राखेका छौँ। यो मापदण्डको सन्दर्भमा यो कम छलफल भएको, तर आफ्नै दुईवटा सानसानो छोरीहरू हुर्काउँदै गर्दा अहिले अनुभव गरेको चाहिँ विद्यार्थीको झोलाको तौलको कारणले गर्दा हेर्दा सामान्य कुरा लाग्ने, विद्यार्थीको स्वास्थ्य र सिकाइमा असर पर्ने भएको हुनाले गर्दाखेरि जुन हामीले मापदण्ड तोक्छौँ स्थानीय सरकारले कसले के के गर्ने भन्ने कुराको सन्दर्भमा यो झोलाको तौलको विषय यसको बारेमा पनि नेपालमा पनि अध्ययन भइसकेको छ, यसको बारेमा पनि अलिकति ध्यान जाओस् भन्ने छ। मैले सङ्घ सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने भन्ने कुराको सन्दर्भ मापदण्ड बनाउने कुरामा प्रदेश सरकारको बारेमा स्पेसिफिक कुरा के हुनसक्छ, स्थानीय सरकारको के हुनसक्छ भनेर बुदागत रूपमा यी सबै कुराहरू यसमा राखेको छु। अभिभावकको प्रतिनिधित्व संस्थाको रूपमा विद्यालय व्यवस्थापन समिति महासङ्घ सम्बन्धी व्यवस्था गर्ने भन्ने छ। र मेरो अन्तिममा चाहिँ दुईवटा तिनवटा कुरा खालि थप्ने गर्ने यसमा जाओस् भन्ने कुरामा विश्वविद्यालयका उत्कृष्ट विद्यार्थी र विभिन्न क्षेत्रमा विशिष्ट योगदान प्रमाणित गरेका व्यक्तिलाई शिक्षण पेसामा नियुक्ति सिफारिस गर्न सक्ने भनेर 131मा गएर जहाँ हामीले नियुक्तिको सिफारिस गर्ने भनेको छ, यो चाहिँ ट्यालेन्ट हन्ट गर्ने भनेर भन्छौँ हामी, उत्कृष्ट विद्यार्थीलाई शिक्षामा ल्याउने भनेर भन्छौँ। कानुनमा त्यो व्यवस्था गरेनौँ भने भोलि टेक्ने ठाउँ हुँदैन, कसरी ल्याउने त, कहाँबाट ल्याउने त? त्यसरी विश्वविद्यालयको उत्कृष्ट विद्यार्थीहरूलाई सिधै यसरी शिक्षक बनाएर ल्याउन सकिने ठाउँ यहाँ राख्नुपर्छ भनेर भन्ने छ। स्वयंसेवक शिक्षक सम्बन्धी व्यवस्थाको कुरा पछिल्लो समयमा सरकारबाट भएको पनि छ, तर यसलाई कानुनमा यसरी व्यवस्था गरेर जान सकिन्छ भन्ने छ। शिक्षक परिषदको गठन एउटा हामीले स्वास्थ्यमा अनुभव गऱ्यौँ कि यो मेडिकल काउन्सिल भने जस्तै टिचर्सहरूको एउटा काउन्सिल हुनुपर्छ। टिचरको काउन्सिलले नियमित रूपमा चाहिँ यसलाई यो कन्टिन्युस एजुकेसनको जुन हामीहरू कुरा गर्छौँ यो सबै कुरा शिक्षक काउन्सिलले गर्न सक्छ भन्ने छ। र यो शिक्षक प्रशिक्षक प्रतिष्ठानको व्यवस्थाको बारेमा मैले अर्को एउटा थप प्रस्ताव गरेको छु। र मेरो अन्तिम कुरा चाहिँ विद्यालयको हामीले यहाँ धेरै अरू कुराहरू गऱ्यौँ, स्थानीय सरकारको कुरा संविधानको बारेमा बसेर हामीले धेरै ठुलो बहस गरेका छौँ, स्थानीय सरकारले प्राप्त गरेको अधिकार पाउनुपर्छ भनेका छौँ स्वाभाविक। तर यो विद्यालयको स्वायत्तताको बारेमा चाहिँ कम कुराकानी भएको छ। स्वायत्तताको केन्द्र हुनुपर्ने त वास्तवमा विद्यालय हो। त्यसैले पाठ्यक्रमको स्वायत्तता, साधन स्रोत परिचालनमा स्वायत्तता, टिम निर्माणको स्वायत्तता लगायतका कुराहरू चाहिँ यसले प्राप्त गर्नुपर्छ भन्ने कुरा छ। यो मैले खर्र दौडेर आफ्नो संशोधनहरू राखेँ सभापति, यसमा अरू कुनै बेला फेरि समय पायो भने कतिपय कुराहरू मैले खालि मेरो अनुरोध चाहिँ यो संशोधनहरू तयार गर्न हामी असाध्यै धेरै मेहनत गरेका छौँ। यो केवल लेखेर ल्याएको मात्र होइन, यसको पछाडि हामी वर्षौँ काम गरेको हाम्रो अनुभवहरू पनि छ। हामीले समितिमा आएर सुनायौँ, कतिपय कुरा राम्रोसँग व्याख्या गर्न पनि पाएनौँ। त्यसैले काम गर्दै जाने क्रममा चाहिँ समितिले कतिपय संशोधनहरू आवश्यक ठान्दाखेरि छलफल गर्न थप बोलाओस् भन्ने मेरो अनुरोध छ। र मेरो अनुभवको आधारमा सभापति, मैले समितिको सभापति भएर काम गरेर आएको अनुभवको आधारमा यस्तो विधेयकमा योभन्दा अगाडि जाने क्रममा चाहिँ यो उपसमिति पक्कै पनि बनाउने बारेमा छलफल भएकै होला। त्यो उपसमितिले यसमा चाहिँ हामी एउटै राजनीतिक दलका थुप्रै साथीहरूले थुप्रै संशोधन राख्दा पनि धेरै देखिएको हो। एजुकेसनका बारेमा एजुकेसन एकदम ठुलो पोलिटिकल एजेन्डा हो, त्यस कारणले गर्दा राजनीतिक दलको एउटा दृष्टिकोण एजुकेसनको बारेमा हुन्छ, हुनैपर्छ। दलको शिक्षाको बारेमा दृष्टिकोण नभएको दल दलै होइन। त्यसैले उपसमिति बनाएर दलगत आधारमा संशोधन गर्ने साथीहरूको बारेमा एकरूपता बनाएर ल्याउनु सक्नुहुन्छ, ल्याउनुहोस् भनेर भन्यो भने एकैपटक घटेर यो 5-6वटा क्लस्टरमा आइपुग्छ, जसले गर्दाखेरि कानुन बनाउनु कुरा असाध्यै धेरै ठुलो सजिलो हुन्छ। त्यसै उपसमिति बनाउने, उपसमितिले फेरि काम गर्यो भने फेरि त्यसले अर्को 1-1.5 वर्ष लाग्छ। उपसमिति बनाउने, तर उपसमितिले आफ्नो दलगत आधारमा रहेको मान्यहरूसँग बोलाएर एउटा बनाएर ल्याउनु सक्नुहुन्छ भन्दै गर्दा व्यक्तिगत पनि कतिपय हुन्छन्, हाम्रा सबै कुरा मिल्दैनन्, हामी सांसदहरू आफ्नो ढङ्गले आफ्ना कुराहरू पनि छन्। तर मलाई के लाग्छ भने 80-90% मिल्छ, हाम्रो एउटै धारणा बन्छ। यसरी काम गर्यो भने अलिकति विधेयकलाई टाइम समयमा सक्न सजिलो हुन्छ कि भन्ने मेरो सुझाव राखेँ। धन्यवाद।
विधेयकमा यो दफा 3 को उपदफा 4 मा संशोधनको लागि मैले यहाँ के हालेको छु भने सार्वजनिक विद्यालयको शिक्षाको अवस्था हेर्नुको लागि सबैभन्दा पहिला सार्वजनिक पद धारण गरेकोले सार्वजनिक पद धारण गरेको परिवारले आफ्नो बालबच्चालाई सरकारी स्कुलमा हाल्नु पर्यो, सरकारी स्कुलमा हाल्नु पर्यो। राष्ट्र कर्मचारी होस् चाहे जनप्रतिनिधि होस्, आफ्नो बच्चालाई सार्वजनिक स्कुलमा हाल्ने नीति चाहिँ यो विधेयकमा राख्नु पर्यो। योले चाहिँ देशमा करप्सनलाई पनि यसले ठुलो चाहिँ कम गराउँछ जस्तो मलाई लाग्छ। हामीले एकातिर सार्वजनिक विद्यालयको शिक्षाको चिन्ता व्यक्त गर्ने, अर्कोतिर हामी हाम्रो बच्चालाई लाखौँ पैसा तिरेर हाम्रो बच्चालाई प्राइभेट स्कुलमा हामी राखिराखेका छौँ। जबसम्म हाम्रो बच्चा नै गभर्मेन्ट स्कुलमा पढ्दैन, गभर्मेन्ट स्कुलमा पढिसकेपछि बल्ल थाहा हुन्छ कि त्यो स्कुलको कन्डिसन के छ, त्यहाँ के केमा सुधार गर्नुपर्ने हो, त्यहाँ के के गर्नुपर्ने छ, कमी कमजोरी के छ, बल्ल हामीले के गर्न सक्छौँ। त्यहाँ को पर्छन् त फाइनेन्सियली एकदम विक भएको परिवार चाहिँ आफ्नो बच्चा चाहिँ सरकारी स्कुलमा पढाउँछन्, अनि अलिअलि तलब भत्ता नेपाल सरकारबाट तलब भत्ता पाउनेहरू चाहिँ अनि आफ्नो बच्चाहरूलाई लाखौँ तिरेर प्राइभेट स्कुलमा हालिरहेको छ। त्यो कारणले गर्दा सार्वजनिक विद्यालयमा सार्वजनिक शिक्षाको सुधारको लागि अनिवार्य रूपले सरकारी कर्मचारी जनप्रतिनिधिले आफ्नो बच्चा सरकारी स्कुलमा नै पढाउने बाध्य नै पर्ने गरी त्यो नीति चाहिँ यो विधेयकमा आउनु पर्यो। र दफा 2 को उपदफा 5 मा मैले शिक्षक जस्तो कि कर्मचारी जस्तो कि नेपाल सेनालाई तपाईँको राज्यबाट हरेक सेवा सुविधाहरू नेपाल सेनालाई छ। उनीहरूको बिरामी पर्दा नेपाल सेनाको लागि आफ्नो हस्पिटल छ, निजामती कर्मचारीको लागि आफ्नो अस्पतालहरू छ, त्यस्तै थुप्रै सेवा सुविधाहरू छन्। तर गभर्मेन्ट टिचरलाई त्यस्ता सेवा सुविधाहरू हरेक हिसाबमा भेदभाव गरिएको पाइयो। अब तपाईँको कामको दुःखको कुरा गर्ने हो भने गभर्मेन्ट टिचरको दुःख अब उनीहरूभन्दा अब निजामती कर्मचारीभन्दा शिक्षकको दुःख अलिक बढी नै छ जस्तो लाग्छ मलाई। बिहानदेखि बेलुकालाई बिचरा उभि उभि त्यहाँ पढाउनु पर्छ, धेरै जोखिमहरू मोल्नुपर्छ। तर राज्यले किन हो, कहाँनिर के कमजोरी भयो, राज्यले चाहिँ यो किन भेदभाव गरेको हो, यसमा चाहिँ शिक्षकहरूको लागि चाहिँ छुट्टै अस्पतालको निर्माण गर्नुपर्छ भनेर मैले राखेको छु। र त्यसपछि दफा 8 मा मैले गुम्बा शिक्षाको कुरा गरेको छु। गुम्बा शिक्षामा पढिरहेको विद्यार्थीहरूलाई जस्तो कि हामी अर्को स्कुलहरूमा पढ्ने विद्यार्थीहरू त्यहाँ जुन जति पनि आदर्शका कुराहरू, नैतिकताका कुराहरू, जे जे कुरा उनीहरूले त्यो स्कुलमा सिक्छ त्यही कुराहरू नै गुम्बामा सिक्ने हो। अनि उनीहरूले तर के गरेको छ भने तर क्लास अपग्रेड हुने व्यवस्था उनीहरूलाई मिलाउनु पर्यो। क्लास अपग्रेड हुने व्यवस्था त्यहाँ छैन। अनि एकै उनीहरूलाई चाहिँ एउटै त्यसमा हेरिन्न, भेदभाव गरिन्छ। त्यहाँ के छ, गुम्बा शिक्षालाई त्यति जुन अहिले जुन हाम्रो स्कुलहरू छ, हामीले जुन स्कुलमा पढिरहेको शिक्षा र गुम्बा शिक्षामा चाहिँ टोटल्ली फरक हो भन्ने खालको त्यो एउटा जुन भाष्य निर्माण गरेको छ, त्यहाँ पनि जे हामीले स्कुलमा सिकिरहेको छौँ त्यही कुरा नै गुम्बामा सिकिराखेको हुन्छ। त्यो कारणले गर्दा गुम्बा शिक्षामा पढिरहेको विद्यार्थीहरूलाई पनि फर्मल एजुकेसन स्वसरा मान्यता दिएर क्लास अपग्रेड हुने व्यवस्था मिलाउनु पर्यो। हामीले विद्यालयमा जे कुरा सिक्छौँ त्यही कुरा नै त्यहाँ सिक्ने हो। त्यो कारणले मैले यो कुरा चाहिँ विधेयकमा राख्नका लागि अनुरोध गरेँ। मैले हालेको संशोधन यति नै होला। अनि यसलाई चाहिँ एकदमै जस्ताका त्यस्तै यो चाहिँ आम जनताको प्रस्ताव लिएर आएको छु। यो त्यो भएर त्यसरी बुझिदिनु होला सभापतिज्यू। धन्यवाद।
विधेयकमा उभिएर मात्रै आजको हाम्रो शिक्षा प्रणालीलाई रूपान्तरण गर्दा हाम्रो आवश्यकता र दुनियाँको प्रतिस्पर्धी हामी बन्छौँ होला भन्ने मलाई लाग्दैन। त्यसकारण हामी आज प्रतिस्पर्धी, दुनियाँको प्रतिस्पर्धी बन्नु छ भने केही आँट गर्नुपर्छ र कानुन सम्मत हामी जाउँ भन्ने मेरो आग्रह हो। त्यसमा मैले सबैभन्दा पहिलो शीर्षक चाहिँ यो विभेदको अन्त्य र नागरिकलाई समान अवसर, यो राज्यको दायित्व हो। हामीसँग अहिले पनि शिक्षामा विभेद छ र नागरिकलाई चाहिँ अवसर छैन। त्यसका निम्ति के गर्नुपर्छ होला त भन्दा विद्यालय शिक्षा निशुल्क, अनिवार्य र समान अवसर सबै नागरिकलाई, सरकारले सामुदायिक विद्यालयमा प्रति विद्यार्थी लगानी जति गर्छ वार्षिक, सरकारले हरेक वर्ष प्रति विद्यार्थी सामुदायिक विद्यालयमा जति लगानी गर्छ प्रति विद्यार्थी, संस्थागत वा निजी विद्यालयमा पनि त्यति नै रकम प्रति विद्यार्थी ती विद्यालयहरूलाई अनुदान दिउँ, हैन। निजी र चाहिँ संस्थागत विद्यालयहरूलाई त्यति जति हामी सामुदायिक विद्यालयमा खर्च गर्छौँ त्यति नै अनुदान दिउँ र कुनै पनि प्रकारको शुल्क लिन नलिने प्रबन्ध गरौँ। पाठ्यक्रम, पाठ्यपुस्तक, परीक्षा प्रणाली एउटै संयन्त्रबाट अनिवार्य गर्ने व्यवस्था गरौँ। यति गर्ने हो भने यो हामीसँग आज रहेको विभेद र अवसरलाई प्रतियोगी बनाउन सकिन्छ भन्ने मेरो यो चाहिँ संशोधनहरू मार्फत छ। दोस्रो चाहिँ नैतिक, मर्यादित र सांस्कृतिक आधारहरू हाम्रा चाहिँ हरूलाई कसरी व्यवस्थापन गर्ने होला भन्दा आज के देखिन्छ भने हामीले शिक्षक भन्छौँ, शिक्षक होइन, हाम्रो सांस्कृतिक आधारबाट हेर्ने हो भने यो गुरु हो। त्यो गुरुको मर्यादा सामाजिक र राजकीय हिसाबले गर्नुपर्छ। हामीले आजसम्म गुरुलाई एउटा शिक्षक सामान्य कर्मचारीको रूपमा लियौँ, शिक्षक कर्मचारी होइन, गुरु हो। त्यसकारण उसलाई चाहिँ सम्मानित गर्नुपर्छ र राजकीय मर्यादा कायम गरौँ। म आफै पनि कहिलेकाहीँ विभिन्न कार्यक्रममा जान्छु, मेरो विद्यालयको हेडमास्टर जसले मलाई बनाउनु भयो, उहाँ तल बसेर मतिर फर्किराख्नुहुन्छ, म ठुल्ठुला माला लाएर माथि बसिरहेको हुन्छु। त्यो चाहिँ अमर्यादित समाज चाहिँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि शिक्षकको मर्यादा चाहिँ राजकीय मर्यादा नै शिक्षकको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। यो तलब भत्ता जुन तलब भत्ताले उहाँहरू रहनु भएको छ, अब यसलाई तलब भत्ता भन्ने नभन्ने भाषा अर्को के प्रयोग गर्ने थाहा छैन, तर न्यूनतम पनि उसको पारिवारिक व्यवस्थापन हुने तलब चाहिँ एउटा कर्मचारीको रूपमा तलब होइन, होइन, बदल्ने एउटा शिक्षक के अरे एउटा गुरुको मानसिकतामा उसको चाहिँ तलबको चाहिँ स्केल व्यवस्थापन गर्नुपर्छ। अब हामीले के गरेका छौँ भन्दा हामीले के गर्छौँ भने तल अध्ययन गराउने शिक्षकहरूलाई थोर तलब, माथिल्लो चाहिँ ठाउँमा अध्ययन गराउने शिक्षकहरूलाई बढी तलब गरेका छौँ। यो न्यायोचित देखिँदैन, किनभने जति श्रम, जति मेहनत, जति बिरुवा हुर्काउनका निम्ति मेहनत गर्नुपर्छ त्यति माथिल्लो हुर्केको बिरुवालाई त्यति धेरै मेहनत गर्नु पर्दैन। त्यसैले कम्तीमा यो चाहिँ तल थोर माथि धेर होइन, तल धेर माथि व्यवस्थापन हुने गरी को तलबको व्यवस्थापन आवश्यकता अनुसार गर्नुपर्छ। अर्को हाम्रो विद्यालय समय पनि के छ भन्नुहुन्छ भने हामी 10-4 या 10-5 भनिरहेका छौँ। यो हाम्रो अध्ययनको अनुकूलताको हिसाबले यो बेठिक छ भन्ने मलाई लाग्छ। र कम्तीमा यो 8-4 हैन, बिहानको 8 देखि बेलुकीको 4, 8-4 को प्रबन्ध हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। र चाहिँ प्र चाहिँ प्रतिस्पर्धात्मक हिसाबले प्रतिस्पर्धाबाट प्रको नियुक्ति गर्ने र समग्र शैक्षिक वातावरणको जवाबदेहिता त्यो प्रलाई जवाबदेही बनाउने विधिभित्रबाट लिएर जानुपर्छ। तेस्रो विषय चाहिँ समयको माग र आवश्यकताका आधारमा हाम्रो पाठ्यक्रमको व्यवस्थापनको कुरा छ, हैन। परिवर्तित सन्दर्भ हामी कहाँ पुगिसक्यौँ, हाम्रा पाठ्यक्रमहरू इतिहासमा निर्माण गरेका त्यही पढिरहेछौँ।
कम्तीमा हाम्रा पाठ्यक्रमले हाम्रा संस्कार संस्कृतिहरूको व्यवस्थापन गर्ने आधारहरू तयार गर्न सकेन र कम हाम्रा चाहिँ हाम्रो अध्ययन हाम्रा पाठ्यक्रमहरूले श्रम र उत्पादनमा मान्छेलाई लाग्नुपर्छ भन्ने कुराको चेतना दिन सकेन, जागरण दिन सकेन। त्यसो हुँदाखेरि कम्तीमा परिवर्तित सन्दर्भ, हाम्रो संस्कार संस्कृति र आजको आवश्यकता भनेको श्रम र उत्पादनसँग जोडिने चाहिँ गरी जोडिने गरी पाठ्यक्रम निर्माण गर्न सक्ने गरीको एउटा विद्वानहरू रहेको एउटा अनुसन्धानात्मक इकाइ हामीले निर्माण गर्न सक्नुपर्छ र चाहिँ त्यो स्थायी संरचना होस्, त्यसले अनिवार्य रूपमा समयको परिवर्तन र आवश्यकताको माग अनुसार, समयको माग अनुसारको नयाँ पाठ्यक्रमहरूको विकास गर्न सकोस्, हैन। तेस्रो विषय चाहिँ तत्कालका केही समस्याहरू, त्यो चाहिँ त्यसमा चाहिँ भौतिक व्यवस्थापनको कुरा भनेर मैले भनेको छु। त्यसमा चाहिँ अहिले के देखिन्छ भन्नुहुन्छ भने समग्रतामा विद्यार्थीभन्दा शिक्षक धेरै भएका विद्यालयहरू प्रशस्त छन्। देशभरि खोज्ने हो भने विद्यार्थीको सङ्ख्या र शिक्षकको सङ्ख्या खोज्ने हो भने शिक्षकको सङ्ख्या बढी भएका विद्यालयहरू हामी प्रशस्त भेट्छौँ। त्यसपछि अहिलेको के देखिन्छ त भन्दा एउटा वाडामा कम्तीमा एउटा, दुईटा, तिनवटा, पहाडको हकमा पाँचवटा भन्दा बढी विद्यालय यसो हेर्दा आवश्यक छ जस्तो मलाई देख्दैन, हैन। एउटा वार्डमा अथवा एउटा पालिकामा यो त्यहाँको अध्ययन अनुसार हुन्छ। त्यसो हुँदाखेरि आवश्यकता अनुसार चाहिँ हाल भएको विद्यालयहरूलाई चाहिँ कानुनी रूपमै मर्ज गर्नुपर्छ। भने यो मर्ज गर्नुहोस्, तपाईँहरू यसो गर्नुहोस्, चाहिँ स्थानीय तहले यसो गरोस् त्यसो गरोस् भन्ने हिसाबबाट यी विद्यालयहरू मर्ज हुन्न। र साधन स्रोत, भवन, प्रयोगशाला, खेल मैदान, यातायात, क्यान्टिन, पुस्तकालय, होस्टल यति आदि रहेको सम्पन्न एउटा चाहिँ भौतिक पूर्वाधारको चाहिँ मर्ज गरेर भौतिक पूर्वाधार सरकारले नै चाहिँ व्यवस्था मिलाउने गरेको चाहिँ आधार तयार गर्नुपर्छ। यसरी यी तिनवटा क्याटेगोरीमा लिएर गएर हामीले अलिकति ब्रोडली चाहिँ शैक्षिक क्षेत्रलाई बदल्न चाहने हो भने बदल्न सकिन्छ। त्यसो हुँदाखेरि बदल्ने परिस्थितिभित्र र बदल्ने मानसिकताका साथ शिक्षा समितिले यो विधेयकमा चाहिँ छलफलहरू अगाडि बढाइरहेको छ, बढाओस् र यो हिम्मतका साथ अगाडि जाउँ भन्ने मेरो हार्दिक आग्रह छ। धन्यवाद।
मान्य सदस्यहरूलाई बाँकी रहनुभएका संशोधनकर्ता मान्य सदस्यहरूलाई अब एउटा बैठकमा मात्रै सम्पर्क गरी आमन्त्रण गरिने र त्यसपछि दफावार छलफलमा जाने कुरामा जाने हाम्रो यो सहमति भएको छ। र फेरि पनि अस्ति एउटा त्यही गरौँ कि भन्ने समझदारीसम्म भएको छ। अबको आजको अब बैठकले जाने त्यसलाई अन्तिम टुङ्गो लगाउने छ। त्यसैले अब हामी दफावार छलफलमा जानुपर्दा हामीले म अलिकति मान्यज्यूहरूसँग कुरा के राख्न खोजेको भने अब यो विधेयकमा यो तल यति दफा घटाउने, यो बढाउने, यो थप्ने, यो राख्ने भन्दा पनि अब नेपालको शिक्षा अघि हाम्रो ऋषिजीले राखे जस्तै र हाम्रो मान्य गगन थापाले राखे जस्तै कसरी मोडेलको रूपमा लिने, अब यसलाई अब कसरी जान सकिन्छ भनेर मैले सभामुखजीसँग पनि सल्लाह गरिरहेको छु, मन्त्रीज्यूसँग पनि सल्लाह गरिरहेको छु। सरकारको धारणा कस्तो आउँछ, सरकारले के गर्ने, यसलाई कसरी जाने भन्ने कुरा सरकारको धारणा पनि चाहियो। र अब संशोधनकर्ता मान्यज्यूहरूले त जे जे आधार बनाउनुमा त्यसैबाट हामी यसलाई अलि सुधारेर जान सक्छौँ कि नत्र यो जाने विधेयकमा अघि जाने भने जस्तै यसलाई जाने यति दफा घटाउने, यति थप्ने, व्यवस्थापन समिति हटाउने अथवा शिक्षा विभाग हटाउने भने भरमै यो शिक्षा सुधार हुन्छ भन्ने त्यति होला भन्ने मलाई पनि लागिरहेको छैन म सभापतिको हैसियतले। अब त्यसो भए हुनाले यसलाई अब कसरी सुधार्ने भन्ने कुरा सरकारले पनि यसको दृष्टिकोण बनाएर हामीलाई भन्न पर्यो, यसलाई अगाडि कसरी बढ्ने। यदि त्यसो सरकारको दृष्टिकोण पनि आउने र अहिले यसमा के कति कुरा नमिलेका छन्, नमिलेका कुराहरूलाई हाम्रो समितिबाट पनि यो कुरालाई कसरी समावेश गरेर जान उपयुक्त हुन सक्छ भनेर सरकार र हामी र दलका नेताहरू बसेर यसलाई टुङ्गो नलगाएसम्म यो विधेयकलाई यही तरिकाले हामी छलफलमा अगाडि बढ्यौँ भने सम्भावना मलाई लाग्छ यो सामान्य विधेयक जस्तो छैन यो।
नेपाललाई कस्तो बनाउने भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्नेछ र नेपाललाई कस्तो बनाउने भन्ने कुरा यही शिक्षा विद्यालय शिक्षा विधेयक र उच्च शिक्षा विधेयक, यी दुईटा विधेयकलाई सरकारले ध्यानपूर्वक हामी समितिले र सरकारले यसलाई जाने ध्यान पुर्याउन सक्यौँ भने नेपाललाई सुधार गर्न सक्छौँ भन्ने छ। र बाहिरबाट पनि त्यस्तै त्यस्तै सुझावहरू आइरहेको अवस्था छ। अब कसलाई तलब वृद्धि गर्ने कि घटाउने कि बढाउने कि कतिजना टिचर राख्ने भने अबरमै जाने अहिलेको यो परिस्थितिले यो शिक्षालाई सिपमूलक नबनाएसम्म, व्यवसायीकरण नगरेसम्म र बेरोजगारीको रोजगारी पनि यहाँ भाषण गरेर सम्भावना देखिँदैन। हामी रोजगार दिन्छौँ भनेर चाहिँ हिजो हाम्रो के अरे श्रम मन्त्रीले जाने हामी यसो गर्छौँ उसो गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो जसले जानेकै छैन, अब मलाई त्यो तालिम दिएर म के सिप सिक्ने? त्यसैले 5 कक्षादेखि नै विद्यार्थीको मेन्टल नै अब मैले यो गर्नुपर्छ है, मैले डिग्री प्राप्त गरेँ भने पनि अथवा +2 गरेँ भने पनि मैले यो गर्नुपर्छ भन्ने दिमाग विद्यार्थीहरूको त्यतातिर कसरी मोड्ने, त्यो ध्यानमा जाएर यो पाठ्यक्रमदेखि लिएर शिक्षामा अघिको गुरु वास्तवमा हामीले, मैले त मलाई त सम्झना छ मेरो टोपीमा ढुङ्गा राखेको, किनभने गुरुले खबरदार तैँले यो पाठ पढेर आइनस् भने भोलि भएर छडी हान्छु भनेर भन्थे। अब त्यो ढुङ्गाले अलिक छेक्ला भनेर टोपीमा कालो टोपी लाउने ढुङ्गा राखेर आइन्थ्यो। त्यसरी पनि हामीले पढेको हो होइन। त्यस कारणले अब अहिले त गुरुको त अपमानै छ, कतिपय गुरु विद्यार्थीको पनि अपमान गर्नेछ। त्यसैले नैतिक रूपले त्यो शिक्षालाई कसरी सुधार जाने, त्यो कसरी व्यवस्थापन गर्ने र मैले अब यस्तै अब केही मान्यज्यूहरूसँग र नेताहरूसँग पनि बसेर छलफल गर्ने र जाने नेताहरू यो दलीय व्यवस्थामा सबै दलका नेताहरूसँग सरसल्लाह अथवा सचेतकहरूसँग सरसल्लाह नगरिकन यसलाई हामीले समितिबाट यसरी गर्छौँ भनेर गयौँ भने पनि सम्भव हुँदैन। त्यसैले सरकारले पनि यसलाई सबै कुरामा परिवर्तन गर्नलाई सरकार रेडी छ कि छैन, होइन? अब त्यो भावनाले यो जस्ताका त्यस्तै पठायौँ भने शिक्षामा हामी परिवर्तन गर्छौँ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले बार बार भन्ने गरेको छु, संशोधनकर्ता मान्यज्यूहरूलाई पनि अब शिक्षाको मोडल कस्तो बनाउने त्यो सुझाव पनि हजुरहरूबाट आओस्। र अब कतिपय मान्यज्यूहरूले भन्नु संशोधनमा विधेयकमा जे आएको छ त्योभन्दा तलमाथि त हामीले गर्न पाइएन, तलमाथि नगर्ने हो भने त अब यो घटाउने बढाउनेको त अर्थ केही छैन। त्यसैले अबको मोडल यो हुन्छ है भनेर कुनै छिद्रमा रहेर त्यो मोडलमा जानका लागि पनि संशोधनकर्ता मान्यज्यूहरूबाट पनि केही हदसम्म त आएको छ, केही त्यसरी आएको छैन। त्यसो भएको हुनाले अब यो शिक्षालाई त्यसरी सुधार गरी लिनका लागि हामीले एक राउन्ड दल र जाने सरकारसँग सभामुख मार्फत हामीले जाने यो विधेयकको विषयमा छलफल गर्नुपर्ने। मैले सभामुखसँग सबै कुराहरू राखेको छु र सभामुखसँग त अस्ति मैले भने यो विधेयक यत्तिकै हो भने त हजुर यो पठाएर केही अर्थ छैन, यो पास गरेर पनि केही अर्थ छैन, विधेयकमा जे भनेको छ त्यही हिसाबले जाने हो भने यसलाई अलिकति मोडलको रूपमा हामीले अब शिक्षा नेपाली जनतालाई कसरी रोजगारमूलक शिक्षा बनाउने, कसरी जाने व्यवसायीकरणको शिक्षा बनाउने भन्ने कुरा भएर अगाडि जानुपर्छ भन्ने छ। त्यसैले मान्य सदस्यज्यूहरूसँग मैले यही अनुरोध गरेँ होइन।
डिफिनेसन गरिसकेका छौँ है। यदि त्यो हो भने मेरो त, थ र रमा खासै त्यस्तो छैन। यद्यपि स्थानीय तह, हामीले स्थानीय तहका कुरा गरेका छौँ। यद्यपि यसलाई अब गाउँपालिका र नगरपालिका पनि भनिएको छ, मैले यसलाई उपमहानगरपालिका र महानगरपालिका पनि जोड्नुपर्छ भन्ने कुरा मेरो आफ्नो रहेको छ। त्यसपछि वा स वा पछि मैले स ख स ह सम्म थप्नुपर्ने कुरालाई मेरो आफ्नो संशोधनमा राखेको छु। मेरो आफ्नो संशोधनभित्रै यहाँ त संशोधनभित्रै रहेको छ। यहाँ त धेरै कन्फ्युज जस्तै भइरहेछ सभापतिज्यू, त्यो के गर्ने होला। त्यसपछि यो परिच्छेद यो 6 नम्बर बुँदाको यो विशेष प्रकृतिको विद्यालयको स्थापना र सञ्चालनको कुरा छ। यसको लास्टमा कमा अपाङ्गता भएका बालबालिकाको लागि विशेष वाको पछाडि घरमा आधारित शिक्षा लाई पनि थप्नुपर्छ भन्ने कुरा रहेको छ भने गमा यो ग को प्रौढ विद्यालय भन्ने प्रौढ पछाडि घरमा आधारित शिक्षा पनि थप गरौँ भन्ने कुरा छ। यसै गरी 8 नम्बर बुँदाको शिक्षण त्यो भाषामा, त्यो माध्य भाषामा को ठाउँमा क 2 को उपदफाको कमा यसमा के छ भने मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय पछाडि मैले अभिभावक विद्यालय व्यवस्थापन समिति, अभिभावकको रायमा विद्यालय व्यवस्थापन समिति, त्यसपछि अङ्ग्रेजीको पछाडि वा नेपाली भाषामा समितिको निर्णयअनुसार नेपाली साङ्केतिक भाषा, स्पष्ट सङ्केत भाषा, सरल तथा चित्रात्मक भाषा प्रविधिको उपयोग अन्य अनुकूल माध्यमबाट अध्यापन गराउने कुरालाई थप गर्नुपर्छ भन्ने कुरा मेरो आफ्नो संशोधन रहेको छ। भने घ यसमा ग सम्म रहेको छ भने घ थप गरेर अपाङ्गता भएका व्यक्तिको कार्यकाल सीमितताको आधारमा आवश्यकतालाई सम्बोधन गर्ने गरी समेत थप गर्नुपर्छ भन्ने मेरो आफ्नो राय रहेको छ। यसै गरी बुँदा नम्बर 15 को ठाउँमा जुन 1 दफा 1 मा जुन छ यसको ठाउँमा सार्वजनिक विद्यालयको विद्यार्थीसँग शुल्क लिन पाउने छैन भन्ने ठाउँमा सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मका विद्यार्थीसँग कुनै पनि शिक्षण शुल्क लिन पाउने छैन भन्ने कुरा उल्लेख गर्नुपर्छ। शिक्षण शुल्क बाहेक अन्यको हकमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यार्थी प्रतिनिधिहरूको संयुक्त निर्णय बमोजिम गर्ने अथवा कुनै ठाउँमा जस्तै अहिले पनि हामीले नेपाल सरकारबाट स्कुलहरूलाई राम्रो आवश्यक पैसा दिन सकिरहेका छैनौँ। यदि त्यो पोजिसन हो भने अभिभावक समिति र विद्यार्थी प्रतिनिधिहरूको समेत राय लिएर थप निर्णय गर्न सक्ने कुरामा ध्यान दिनुपर्छ। त्यसै गरी बुँदा नम्बर 17 को यो विद्यालय व्यवस्थापन समितिको विषयमा दुईजना महिलाको पछाडि एकजना अपाङ्गता अथवा अपाङ्ग भएका व्यक्तिलाई समेत समावेश गरौँ भन्ने कुरा मेरो रहेको छ भने त्यसै गरी यो परिच्छेद 3 को 23 को राष्ट्रिय पाठ्यक्रम परिषदभित्रबाट मैले एकजना अपाङ्गता जस्तै यहाँमा पाठ्यक्रम सम्बन्धी विज्ञहरू मध्येबाट मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिला को पछाडि एकजना अपाङ्ग मैत्री शिक्षामा विज्ञता भएको अपाङ्ग भएको व्यक्ति समेत थप गर्नुपर्छ भन्ने मेरो आफ्नो राय रहेको छ। र परीक्षा सञ्चालन परिच्छेद 4 यो त्यसै गरी बुँदा नम्बर 43 हेरौँ त, ठिक छ। यसमा 43 को 4 मा यो ऐन प्रारम्भ हुँदाको बखत यो साबिक हुँदाको बखत माथि त्यस पछाडि साबिक उच्च मावि तह समेत थप गरौँ भन्ने कुरा छ। र अर्को 8 नम्बरमा यो 4 र 8 नम्बरमा के छ भने यो 8 नम्बरमा जस्तै जोडी त्यसो जोडिने सेवा अवधि त्यसपछि कन्टिन्यू छ बढुवा तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको प्रयोजनको लागि गरिनेछ भन्ने ठाउँमा त्यस्तो जोडिने सेवा अवधि निवृत्त भरण उपदान समेत यसमा थप गरेर जानुपर्छ भन्ने कुरा छ। र त्यस पछाडि यो र जुन छ र तर अस्थायी वा करारमा भन्ने छ, यसलाई कन्टिन्यू गरेर थप केही यसलाई जोड्ने अस्थायी वा करारमा स्वीकृत दरबन्दीमा वा राहत अनुदान कोटामा भन्ने जोडौँ भन्ने कुरा छ। त्यसपछि यो 44को लास्टमा 13 नम्बर थप गर्नुपर्ने भन्ने कुरा छ। यो 44को 12 नम्बरसम्म त एकछिन। 44 छ नि यहाँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।